नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाई पक्कै पनि आरामै हुनुहुन्छ होला र परीक्षाको तयारी गर्दै हुनुहुन्छ, मलाई थाहा छ। बीबीएस सेकेन्ड इयरको मेक्रो इकोनोमिक्स अन्तर्गतको च्याप्टर थर्डको इम्पोर्टेन्ट थ्योरी लिएर आएको छु आज भने मैले है। यो हो क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट, रोजगारीको शास्त्रीय सिद्धान्त। आजको क्लासमा म तपाईहरुलाई यो थ्योरीको बारेमा एकदमै क्लियरली इङ्ग्लिसमा पनि नेपालीमा पनि क्लियरली बताइदिनेछु र कस्ता कस्ता क्वेसनहरू आएका छन् इक्जाममा र त्यसलाई कसरी डिल गर्न सकिन्छ भन्ने विषयमा पनि म आजको क्लासमा चर्चा गर्नेछु। त सबभन्दा पहिला जाउँ यो क्लासिकल भन्ने शब्दबाट कसरी आयो क्लासिक, शास्त्रीय अर्थशास्त्री। यो क्लासिकल इकोनोमिस्ट भन्ने, शास्त्रीय अर्थशास्त्री भन्ने शब्दको सबभन्दा पहिला प्रयोग चाहिँ यो कार्ल मार्क्सले प्रयोग गरेका हुन् यो शब्द। यो चाहिँ क्लासिकल इकोनोमिस्ट भनेर कसलाई भनिन्छ भन्दा हामीलाई थाहा छ नि, 1776 एडीमा एडम स्मिथले एउटा किताब लेखे, an inquiry into the nature and causes of the wealth of nation. त्यो सबै तपाईँले जान्न जरुरी छैन, यति कुरा बुझ्नुहोस् कि त्यसलाई सर्टकटमा हामीले भन्छौँ वेल्थ अफ नेसन। यो बुक लेखे, त्यसपछि टाइम पिरियड त्यसपछि सुरु भयो। अनि कहिलेसम्म भयो भन्दाखेरि 1890 एडीमा जब अल्फ्रेड मार्सलले एउटा बुक लेखे, प्रिन्सिपल्स अफ इकोनोमिक्स हो। यो बीचको अवधिका जति पनि इकोनोमिस्टहरू छन् ती सबैलाई हामीले के भन्छौँ त भन्दा क्लासिकल इकोनोमिस्ट भन्छौँ। यसमा पिगु पर्छन्, जेएस मिल पर्छन्, जेबी से पर्छन्, यी सबै के भयो त क्लासिकल इकोनोमिस्टहरू हुन्। यिनीहरूले कसरी यो रोजगारी सिर्जना हुन्छ कुनै पनि देशमा भन्ने सन्दर्भमा थ्योरी दिएका छन्। हो, त्यो थ्योरीलाई हामीले क्लासिकल थ्योरी भन्छौँ। इम्प्लोइमेन्ट, इकोनोमी जहिले पनि फुल इम्प्लोइमेन्टमा पुग्छ भनेर यिनले भन्छन् कि। अब यो फुल इम्प्लोइमेन्ट भन्ने कुरा, इम्प्लोइमेन्ट भन्ने कुरा फेरि लेबरसँग मात्रै सम्बन्ध हुँदैन है, यो कुरा ख्याल राख्नु होला। ल्यान्ड पनि फुल इम्प्लोइड हुन पर्यो, कुनै बाँझो जमिन हुन भएन। लेबर पनि जति छन् इच्छा गरेर काम गर्न इच्छा गरेकाहरू जम्मै चाहिँ इम्प्लोइड हुन पर्यो। त्यसपछि गएर क्यापिटल पनि जति पनि बचत रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा त्यो पूर्ण रूपमा परिचालन हुन पर्यो। अर्गनाइजेसन पनि के छ त भन्दा फुल्ली इम्प्लोइड हुन पर्यो। जति लार्ज नम्बर अफ सेलरहरू छन् ती सबै के हुन पर्यो, फुल क्यापेसिटीमा आफ्नो प्रोडक्सन गर्न सकेको हुन पर्यो। त यसलाई हामीले फुल इम्प्लोइमेन्ट भन्छौँ। यदि सर्ट टर्ममा देखियो भने पनि अनइम्प्लोइमेन्ट, त्यो फेरि के हुन्छ, क्षणिक हुन्छ। बजारले आफै यसरी मेकानिजम काम गर्छ कि डिमान्ड र सप्लाईले फुल इम्प्लोइड हुन्छ इन the long run. अब यो क्लासिकल थ्योरीमा फुल इम्प्लोइमेन्टको कुरा त हामीले गरियो, तर कस्तो कस्तो मार्केटको चर्चा गरिन्छ भन्दाखेरि यो हाम्रो सिलेबसमा तिनवटा कुरा छ। एउटा प्रोडक्ट मार्केट, अनि त्यसपछि गएर लेबर मार्केट, अनि अर्को हुन्छ तपाईँको मनी मार्केट। यो तिनवटा प्रोडक्ट मार्केट, लेबर मार्केट र मनी मार्केटमा कसरी इक्विलिब्रियम हुन्छ लङ रनमा अनि कसरी फुल इम्प्लोइमेन्टको लेभलको एचिभमेन्ट हुन्छ। प्रोडक्ट मार्केटमा प्रोडक्ट डिमान्ड र सप्लाईको कुरा आउँछ, लेबर मार्केटमा लेबरको डिमान्ड सप्लाईको कुरा आउँछ, मनी मार्केटमा मनीको डिमान्ड सप्लाई कुरा आउँछ। जहिले पनि क्लासिकल थ्योरी भन्ने बित्तिकै डिमान्ड र सप्लाईकै कुरा आउँछ है। हुन त इकोनोमिक्समा त्यस्तो धेरै छ डिमान्ड र सप्लाईको कुरा, तर हामीले चाहिँ क्लासिकल थ्योरी भन्ने बित्तिकै डिमान्ड र सप्लाईको कुरालाई सम्झिनुपर्छ। क्लासिकल थ्योरीका केही एजम्सन्सहरू छन्, ती एजम्सन्सहरूलाई हामीले बुझौँ है त। पहिलो छ इन्डिभिजुअल्स are rational, व्यक्तिहरू विवेकी हुन्छन्, जहिले पनि उनीहरूले गर्ने निर्णय राइट हुन्छ, उनीहरूलाई मार्केटको बारेमा धेरै इन्फर्मेसन्स हुन्छ, उनीहरूले गलत निर्णय गर्दैनन्, चाहे वस्तु किन्दा होस् या बेच्दा होस् या जब गर्दाखेरि होस् या जब दिँदाखेरि होस्, हरेक each and every market player they are fully inform है, तिनीहरूलाई सबै कुराहरूको सूचना हुन्छ र तिनीहरूले विवेकपूर्ण तरिकाले आफ्नो डिसिजन गर्छन्, यो मान्यता रहेको छ। Perfect competition exist in both product market and factor market है। वस्तु तथा सेवा साधन दुवै बजारमा चाहिँ पूर्ण प्रतिस्पर्धा कायम हुन्छ। नयाँ फर्म बजारमा प्रवेश गर्न पनि पाउँछ, पुरानो फर्म बजारबाट निस्किन पनि पाउँछ। लार्ज नम्बर अफ बायर्स हुन्छ, लार्ज नम्बर अफ सेलर्स हुन्छ, वस्तुहरू होमोजिनियस हुन्छन्। यी जति पनि पर्फेक्ट कम्पिटिसनका पूर्ण प्रतिस्पर्धाका मान्यताहरू छन् ती सबै यसमा लागू हुन्छन्। प्रोडक्ट मार्केट र फ्याक्टर मार्केट भनेको छ बुझ्नु पर्यो हामीले, वस्तु बजार र साधन बजार। वस्तु बजार भनेको उत्पादित भएको वस्तुहरू हो, सामानहरू, आउटपुट हो। अनि साधन बजार भनेको इनपुट हो के, श्रम, भूमि, पुँजी, सङ्गठन छ नि, यिनीहरूको बजारलाई हामीले के भन्छौँ त भन्दा साधन बजार अथवा फ्याक्टर मार्केट भनिन्छ। यी दुईटै खाले बजारमा के हुन्छ, पर्फेक्ट कम्पिटिसन।
अनि individual do not suffer from money illusion, व्यक्तिहरूलाई मनी इल्युजनबाट चाहिँ उनीहरू भ्रममा पर्दैनन् के। मुद्राको भ्रम भनेको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मेरो सेलरी एकदम बढ्यो, मेरो सेलरी बढ्यो मानुस 50%, तर मानुस बजारमा जाँदाखेरि चाहिँ वस्तुहरूको प्राइस चाहिँ 100% बढेको छ भने त मेरो रियल पर्चेजिङ पावर त घटेको हुन्छ नि। तर मान्छे केमा मक्ख पर्छ भने प्रायः जसो मेरो त तलब बढेछ नि भन्ने कुरामा मक्ख पर्छ कि, त्यस्तो कन्डिसन आयो भने मनी इल्युजन भन्छ। तर यहाँ चाहिँ क्लासिकल इकोनोमिस्टहरूले के भन्छन्, नो, यस्तो खालको मनी इल्युजन, मुद्राको भ्रम हुँदैन भनेको। They are fully inform के, सबै कुराहरू जानकारी छ उनीहरूलाई। त्यही भएर त यहाँ भनियो नि त व्यक्तिहरू विवेकी हुन्छन् भनेर, कि इन्डिभिजुअल्स are rational भनेर। अनि लेजेस फेयर कन्डिसन प्रिभेल्स, लेजेस फेयरको अवस्था देखा पर्छ। मैले यहाँ लेजेस फेयर इङ्ग्लिसको नेपाली पनि त्यही नै लेखेँ। अब यसको खास मिनिङ भनेको चाहिँ के हो त, अलिक बढी स्वतन्त्रता भनेको। Each and every market player they are free के, सबै फ्री हुन्छन्। जस्तो लेबर फ्री हुन्छ, कहाँ गएर काम गर्ने होला भन्ने विषयमा कसैले उसलाई रेस्ट्रिक्सन लगाउन सक्दैन होइन। त्यस्तै तपाईँको चाहिँ बायरहरू फ्री हुन्छन्, सेलरहरू फ्री हुन्छन्, अनि त्यसपछि लेबरको डिमान्ड गर्ने, लेबरको सप्लाई गर्ने होइन, सबै के हुन्छन् भन्दाखेरि आफ्नो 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 फाइदाको लागि, आफ्नो आफ्नो नाफाको लागि काम गरिरहेका हुन्छन्। सबैले आफ्नो आफ्नो व्यक्तिगत लाभको लागि काम गर्दै जाँदा सबैको लाभ हुँदै जाँदाखेरि एज अ होल इकोनोमीको पनि लाभ हुन्छ, बेनिफिट हुन्छ भन्ने मान्यता हो यो। Now there is close economy. Close economy भनेको नो एक्सपोर्ट नो इम्पोर्ट भनेको एक्सटर्नल सेक्टर हुँदैन, यसमा बाहिरी क्षेत्र हुँदैन, बन्द अर्थव्यवस्था हुन्छ के। अर्थतन्त्र बन्द भनेको न त निर्यात हुन्छ न त आयात हुन्छ, पुरा के हुन्छ सेल्फ डिपेन्डेन्ट टाइपको इकोनोमी हुन्छ भन्ने यसको मान्यता हो। रियालिटीमा त्यस्तो नहुन सक्छ, अहिले पछि क्रिटिसिजममा हामी जान्छौँ। अनि money is only a medium of exchange. अब मुद्राले केवल विनिमयको कार्य मात्र गर्छ। विनिमयको कार्य भनेको एक्सचेन्ज भनेको चाहिँ गुड्स दिने पैसा लिने, पैसा दिने गुड्स लिने। सो एक्सचेन्जको काम, गुड्सहरू किन्ने बेच्ने काममा मात्रै पैसाको प्रयोग हुन्छ, त्यो बाहेकका अरू कुनै पनि काममा पैसाको प्रयोग हुन्न भनेर यो थ्योरीले भन्छ। अब यसका पनि क्रिटिसिजमहरू होलान् होइन, मनीले त धेरै किसिमको काम गर्छ नि, तर अब हाम्रो यहाँ के छ त भन्दाखेरि एजुम्सनमा यही मात्रै कुरा छ कि यो जे भन्छ हामीले त्यसलाई माइन्डमा लेख्ने हो, यस यो हुन्छ हुन्छ भनेर है, हामीले दायाँ बायाँ सोच्नु छैन। यो थ्योरीले जे एजुम्सन गरेको छ त्यही कुरालाई हामीले माइन्डसेट गराएर अगाडि बढ्ने हो कि। अब त्यसका केही कमी कमजोरी हामीलाई लाग्छ भने त्यसलाई फेरि गएर हामीले क्रिटिसिजममा लेख्ने हो। अब यो थ्योरीले money is only a medium of exchange, मुद्राले केवल विनिमयको मात्र कार्य गर्छ भनेपछि हो, यसले खालि वस्तुको किनबेच गर्नलाई मात्रै सहयोग गर्छ, त्यो बाहेकका अरू काम यसले गर्दैन भनेर हामीले बुझ्नु पर्यो। सो यसका अरू पनि एजुम्सन्सहरू छन्। 7 नम्बरमा wages and prices are flexible, ज्याला र मूल्य परिवर्तनशील हुन्छ। लेबरले पाउने जुन वेज रेट छ नि, ज्याला छ नि, त्यो बढ्न पनि सक्छ घट्न पनि सक्छ। त्यस्तै किसिमले गुड्स एन्ड सर्भिसेसहरूको जुन प्राइस छ नि, मूल्य, त्यो बढ्न पनि सक्छ घट्न पनि सक्छ, कन्सटेन्ट हुन्छ भन्ने छैन। अनि the labours are homogeneous, श्रमका हरेक एकाइ समरूप हुन्छन्। हरेक लेबरको हरेक पहिलो लेबरले पनि त्यति नै काम गर्न सक्छ, दोस्रोले पनि त्यति नै काम गर्न सक्छ, तेस्रोले पनि त्यति नै काम गर्न सक्छ है। एकदमै दुब्लो पातलो लेबर भए पनि, एकदम मोटो घाटो फुर्तिलो देखिए पनि, तर काम गर्ने सन्दर्भमा तिनीहरूको प्रोडक्टिभिटीको सन्दर्भमा उनीहरूको सेम आउटपुट उनीहरूले दिन्छन् भन्न खोजेको के है। ओके, अर्को छ there is full employment in the economy, अर्थतन्त्रमा पूर्ण रोजगारी कायम हुन्छ। यो त मैले सुरुमै भनिसकेँ। क्लासिकल इकोनोमिक थ्योरीको मुख्य विशेषता भनेको के हो त भन्दा there is full employment. जति पनि रिसोर्सेसहरू छन्, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, ती सबै लङ रनमा गएर फुल्ली इम्प्लोइड हुन्छन्। No any kinds of unemployment भन्ने देखा पर्दैन, बेरोजगारी भन्ने त हुँदै हुन्न। यो चाहिँ मुख्य चाहिँ एजुम्सन हो यो, अरू छोडे पनि एक दुईटा हामीले यो छोड्नु चाहिँ हुँदैन। अब हामी क्रमैसँग मैले अघि भने जस्तै लेबर मार्केट, प्रोडक्ट मार्केट र मनी मार्केटको बारेमा कुरा गर्छौँ। सबभन्दा पहिला लेबर मार्केटमा जाउँ। सबभन्दा पहिला हामी जान्छौँ लेबर मार्केटमा। लेबर मार्केटमा कसरी फुल इम्प्लोइमेन्ट हुन्छ, अर्थात् इक्विलिब्रियम कसरी एटेन हुन्छ, अर्थात् क्लासिकल थ्योरीको मान्यता अनुसार लेबर मार्केटमा कसरी इक्विलिब्रियम हुन्छ त, कति मान्छेहरूले या कति रिसोर्सेसहरूले रोजगारी पाइरहेका हुन्छन् त, लङ रनमा गएर कसरी फुल इम्प्लोइमेन्ट एचिभ हुन्छ त, हो त्यो विषयमा हामीले कुरा गर्छौँ। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि रियल वेज रेट भन्ने बुझ्नु पर्यो कि यहाँ यसले भन्छ रियल वेज रेटको कुरा गर्छ, वेज रेट। अब यो रियल वेज रेट र वेज रेट के हो फरक छ, हेर्नुहोस् है, यसलाई बुझ्नु पर्यो हामीले। रियल वेज रेट भनेको नोमिनल वेज रेटमा प्राइसले डिभाइड गरेपछि यो रियल वेजेस हुन्छ। यो डब्लु भनेको हाम्रो के हो त भन्दा मनी वेजेस है, मनी वेजेस। अनि यो पी भनेको के हो त प्राइस लेभल। इक्जाम्पलको लागि एउटा टिभीको प्राइस मान्नुस् कति छ 50,000 है, अनि वेजेस छ कति मान्नुस् 2 लाख।
भनेपछि अब रियल वेजेस त कति आउने भयो भन्दा हेर्नुहोस् त 2 लाख डिभाइड बाई 50,000, यसको प्राइस हो, यो प्राइस हो, प्राइस अफ टिभी 50,000 छ, वेज रेट चाहिँ कति छ 2,000। भनेपछि अब यसलाई हेर्नुहोस् त कति आउने भयो त 4, भनेको 4 टिभी के भयो त हाम्रो 4 टिभी रियल वेजेस भयो कि। यदि मान्नुहोस् चाहिँ अर्को मान्छे छ अथवा अर्को समयमा मान्नुहोस् केही गरी मेरो तलब बढेन, तर मान्नुहोस् टिभीको प्राइस घट्यो, टिभीको प्राइस घटेर मान्नुहोस् 25,000 भयो, 25,000 टिभीको प्राइस भयो, वेज रेट त्यति नै भयो भने अब हेर्नुहोस् त 2 लाख है, 2 लाख डिभाइड बाई 25,000 गऱ्यो भने कति आयो त 8 आयो नि। भनेपछि अहिले त 8 टिभी भयो, पर्चेसिङ पावर बढ्यो नि। सो यो प्राइस बढ्यो भने पर्चेसिङ पावर घट्छ, वेज रेट मात्रै बढ्यो भने पर्चेसिङ पावर के हुन्छ बढ्छ, प्राइस घट्यो भने फेरि पर्चेसिङ पावर बढ्छ, अनि वेज रेट घट्यो भने फेरि पर्चेसिङ पावर घट्छ। सो वेज रेटसँग कस्तो हुने भयो, सकारात्मक सम्बन्ध हुने भयो, तर प्राइस लेभलसँग कस्तो हुने भयो, नेगेटिभ रिलेसन हुने भयो। सो जे होस्, जहिले पनि लेबरले के हेर्छ त wage rate, real wage rate हेर्छ, मनी वेजेस हेर्दैन। किन भन्दाखेरि हामीले एजुम्सनमै भन्यौँ कि मुद्राको भ्रम, मनी इलुजन छैन, उसलाई थाहा पाउँछ, उसले थाहा पाउँछ एक्चुअली मेरो रियल वेजेस कति भनेर थाहा पाउँछ कि उसलाई मुद्राको भ्रम छैन, मनी इलुजन छैन। यहाँ कुरा बुझ्नुपर्ने कुरा त्यो छ। इक्विलिब्रियमको कुरा गर्दैछौँ हामीले, जहिले पनि इक्विलिब्रियमको कुरा गर्ने बित्तिकै के हुने भयो त डिमान्ड र सप्लाईको कुरा आउने भयो। Demand for labour, demand for labour अनि सप्लाई अफ लेबर, यस यो दुईटा कुरा हुने भयो। डिमान्ड फर लेबर र सप्लाई अफ लेबरको रिलेसनसिपलाई हेर्छौँ र जहाँनिर यो दुईटा बराबर हुन्छ नि, इक्विलिब्रियम हुन्छ नि, that is the condition of equilibrium, situation of equilibrium. त्यस्तो अवस्थामा के हुन्छ, सन्तुलन प्राप्त हुन्छ। सो के त भन्दा श्रमको माग र श्रमको पूर्ति, यो दुईटाले के गर्दो रहेछ भन्दा सन्तुलनको अवस्थालाई इन्डिकेट गर्छ। इक्विलिब्रियम भनेको के हो त सन्तुलन है। अनि यो डिमान्ड फर लेबर भनेको के हो त भन्दाखेरि श्रमको माग है त, अनि यो के हो त श्रमको पूर्ति है त। यो दुईटा सन्तुलन भनेको त्यस्तो अवस्था हो जहाँ श्रमको माग र श्रमको पूर्ति बराबर हुन्छ, अथवा equilibrium is that condition, that situation where demand for labour is equals to the supply of labour. जहिले पनि अघि पनि मैले भनिसकेँ कि क्लासिकल थ्योरी भन्ने बित्तिकै डिमान्ड र सप्लाईको कुरा आउँछ। त्यो भने डिमान्ड फर लेबर के हुन्छ त भन्दा घट्छ कि बढ्छ? पक्कै पनि घट्छ। सो महँगो लेबरै महँगो पऱ्यो भने त धेरै प्रोडक्सन गर्न सकिन्न नि त, उनीहरूले थोरै लेबर डिमान्ड गर्छन्, त्यही भएर डिमान्ड फर लेबर घट्छ। तर यदि सस्तोमा लेबर पाएका छन् अर्थात् रियल वेज रेट घट्यो भने के हुन्छ त डिमान्ड फर लेबर के हुन्छ फेरि बढ्छ। किन भन्दा उनीहरूको इन्भेस्टमेन्ट गर्ने भनेर राखेको पैसा जुन छ नि त्यो पैसाले के गर्छ त धेरै लेबरहरू किन्न सक्छ कि अब सस्तो पाएपछि। त्यही भएर सस्तो भयो डिमान्ड फर लेबर बढी भयो, महँगो भयो डिमान्ड फर लेबर घट्यो। भनेपछि रियल वेजेस र डिमान्ड फर लेबरको बिचमा कस्तो रिलेसन हुँदो रहेछ? अपोजिट, नेगेटिभ हैन, विपरीत सम्बन्ध हुँदो रहेछ। माग र के त भन्दाखेरि वास्तविक ज्यालाको बीचको फरक त्यस्तो हुँदो रहेछ, सम्बन्ध त्यस्तो हुँदो रहेछ। यो कुरालाई हामीले सम्झिन पर्यो। के हुँदो रहेछ त भन्दा demand for labour and wage rate यो दुईटाको बीचमा कस्तो रिलेसनसिप भन्दा नेगेटिभ, नेगेटिभ। अब यहाँ जाऊँ, सप्लाई अफ लेबर कसले गर्छ? लेबरले गर्छ नि, काम गर्ने मान्छेले गर्छ नि त। भनेपछि यदि हेर्नु त रियल वेजेस एकदम बढ्यो, धेरै ज्याला पाइरहेछ भने मान्छेहरूले भन्नुहोस् त म पनि काम गर्छु, म पनि काम गर्छु भन्ने दुगुर्छन् नि। अहिले फरेन कन्ट्रीहरूमा किन मान्छेहरू गइरहेछन्, युरोपतिर किन छिरिरहेछन् भन्दा त्यहाँ वेज रेट बढी छ कि, रियल वेज रेट बढी भएको कारणले त्यस्तो ठाउँमा सप्लाई पनि के हुन्छ त बढी हुन्छ। तर यदि हेर्नुहोस् त यही रियल वेजेस छ, यही रियल वेजेस यदि घट्न थाल्यो भने मान्छेहरूले के गर्छन् त्यो ठाउँमा सप्लाई अफ लेबर के गर्छन् घटाउँछन्। नेपालमा सप्लाई अफ लेबर घटिरहेछ नि त अहिले है, ले काम गर्ने मान्छे पाइरहेको छैन। किन भन्दा रियल वेजेस हाम्रो खासै बढेको छैन, रियल वेजेस घटेछ कि, नोमिनल वेजेस बढेको छैन, प्राइस लेभल बढेको बढेको छ, त्यही भएर रियल वेजेस घटेको छ, त्यही भएर सप्लाई अफ लेबर पनि घटेको छ, मान्छेहरू कहाँ गएको छन् विदेशतिर गएका छन्। सो यति धेरै कुरा डिपमा भन्दा पनि हामीले के बुझ्नु पर्यो भने सप्लाई अफ लेबर र रियल वेजेस छ नि, यो दुईटाको बीचमा कस्तो सम्बन्ध भन्दा पोजिटिभ, पोजिटिभ भनेको सकारात्मक।
अब हामीले यो दुईटा कन्सेप्ट बुझिसकेपछि के बुझ्नु पर्यो भने यो कर्भको नेचर कस्तो हुन्छ त? नेगेटिभ रिलेसनसिप भन्ने बित्तिकै कस्तो हुन्छ? डाउनवर्ड स्लोपिङ हुन्छ डिमान्ड फर लेबरको कर्भ, हैन? अनि सप्लाई अफ लेबरको फेरि कस्तो हुने भयो? पोजिटिभ भनेपछि अपवर्ड स्लोपिङ हुने भयो। अब हामी कर्भ बनाउँछौँ, माथि बनाउँछौँ रियल वेजेसको कुरा। So real wages Y axis, यो एक्स एक्सिस हो, यहाँ हाम्रो इम्प्लोइमेन्ट हुन्छ है। अनि ठ्याक्कै त्यसको तल हामीले के पनि देखाउँदैछौँ भने यहाँ हामीले आउटपुट पनि देखाउँछौँ। ठ्याक्कै त्यसको मुनि सिधै बनाउने हो है, दायाँ बायाँ बनाउने होइन, यो प्यारलली देखिन पर्यो। अनि यो पनि ठ्याक्क सिधा देखिन पर्यो, यताउता गर्न मिल्दैन, त्यो चाहिँ ख्याल गर्नु है। सो भनेपछि यहाँ इम्प्लोइमेन्टको तल हामीले इम्प्लोइमेन्ट नै मेजर गर्छौँ, रोजगारी। अनि यता हामीले मेजर गर्छौँ के भन्दा आउटपुट, भनेको कति मान्छेले काम गर्दाखेरि कति आउटपुट हुँदो रहेछ, कति प्रोडक्सन गर्न सक्छन्, त्यो कुरा हामीले हेर्ने हो। भनेपछि अब यहाँ इम्प्लोइमेन्ट र रियल वेजेसको कुरा गरे हामीले, डिमान्ड र सप्लाई अघि भर्खरै पढ्यौँ नि हामीले, डिमान्ड र सप्लाई। सो डिमान्ड कस्तो हुँदो रहेछ? Downward sloping, demand for labour curve हो जुन डाउनवर्ड स्लोपिङ छ। किन भन्दा रियल वेजेस बढ्दा डिमान्ड फर लेबर घट्छ, अनि रियल वेजेस घट्दा डिमान्ड फर लेबर बढ्छ। यी दुईटाको बिचमा के छ? अपोजिट रिलेसनसिप छ। अब त्यस्तै हामीले बनाउनु पर्यो supply of labour. Supply of लेबरको बिचमा कस्तो हुन्छ भन्नुहोस् त, अघि पढ्यो नि हामीले भर्खरै, के त भन्दा रियल वेजेस बढ्दा सप्लाई पनि बढ्यो, म काम गर्छु म काम गर्छु भन्दै दुगुरे होइन। जहाँ चाहिँ रियल वेजेस घट्यो त्यो ठाउँमा के भयो त? सप्लाई अफ लेबर घट्यो। भनेपछि यो हाम्रो के भयो? सप्लाई अफ लेबर भयो। सप्लाई अफ लेबर कस्तो हुँदो रहेछ? पोजिटिभ रिलेटेड हुँदो रहेछ, केसँग? रियल वेजेससँग। अब यो हाम्रो के भयो? इक्विलिब्रियम लेभल भयो। इक्विलिब्रियम लेभल भएको मतलब के भयो त? हाम्रो इम्प्लोइमेन्ट कति भयो हेर्नुहोस् त, इम्प्लोइमेन्ट हाम्रो यन बराबरको इम्प्लोइमेन्ट भयो। अनि यहाँ हाम्रो वेज रेट कति रहेछ? डब्लु अपन पी रहेछ हाम्रो वेज रेट यति, हाम्रो इम्प्लोइमेन्ट यति भयो। अब यहाँ हेर्ने हो भने पनि हाम्रो इम्प्लोइमेन्ट कति छ? यहाँ ओएन छ। यसरी अब यो प्रोडक्सन त बढ्दै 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 जान्छ, अनि यो फुल इम्प्लोइमेन्ट लेभलबाट फेरि घट्दै इन्कम इक्वल्स टु अथवा production equals to function of. So अब यहाँ हेर्नुहोस् त के भयो, हाम्रो टोटल आउटपुट हाम्रो कति भयो त? ओक्यू बराबर आउटपुट भयो। यो पिक्चरले के देखायो? माथि देखायो के भन्दाखेरि लेबर मार्केट इक्विलिब्रियम देखायो, डिमान्ड फर लेबर र सप्लाई अफ लेबर दुइटै बराबर भयो। अनि तल के देखायो? आउटपुट लेभल हाम्रो कति छ त भन्ने कुरा यसले देखायो। अब यहाँ हेर्नुहोस्, यदि केही गरी यो wage rate W upon P one भयो, बढ्यो, यो वेज रेट बढ्यो मान्नुहोस्, रियल वेज रेट एकदम बढ्यो मजा बजारमा, रियल वेज रेट बढिसकेपछि बढ्यो भनेपछि त भन्नुहोस् त सप्लाई गर्ने मान्छेहरू त म काम चाहियो म काम चाहियो भन्ने मान्छेहरू त के भयो, यिनीहरू त धेरै भयो नि। त्यसैले हेर्नुहोस् त यहाँ यो ए यो बी मान्नुहुन्छ भने अब डिमान्ड फर लेबर जम्मा कति भयो? WP1 ए भयो, यति भयो। तर सप्लाई कति भयो? धेरै भयो, W by P1 B भयो, यति धेरै सप्लाई भयो। म काम गर्छु भन्ने धेरै भयो, तर काम दिने मान्छे थोरै भयो, किनकि महँगो पर्यो बिचरालाई, महँगो परेपछि त धेरै इम्प्लोइड गर्न सकिन्न। यसले गर्दा के भयो त? यति बराबरको यहाँ हेर्नुहोस् त, यति बराबरको के भयो त? डिमान्ड थोरै सप्लाई धेरै भनेपछि यहाँ के भयो? एक्सेस सप्लाई भयो। बजारमा फालाफाल भयो लेबर है, लेबर एकदम धेरै भए। अब बजारमा धेरै लेबर भइसकेपछि लेबरहरूको बिचमा प्रतिस्पर्धा सुरु हुन्छ नि काम पाउनको लागि हैन। फालाफाल लेबर भएपछि त मलाई काम दिनुहोस् न बरु म यतिमा गर्छु, मलाई दिनुहोस् न यतिमा गर्छु भन्ने कुरा त आउँछ नि, जसरी हुन्छ पेट पाल्नु पर्यो नि मान्छेलाई। भनेपछि अब के हुन्छ, यो एक्सेस सप्लाई हुने बित्तिकै सम्झिनु पर्यो हजुरहरूले, एक्सेस सप्लाई हुने बित्तिकै यसले के गर्छ त भन्दा वेज रेटलाई, रियल वेज रेटलाई घटाउन दबाब दिन्छ है, जसले गर्दा यो वेज रेट फेरि के हुन्छ, घट्दै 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 के हुन्छ, यहाँ इमा आइपुग्छ, यो डब्लुपीमा आइपुग्छ। यहाँ सम्झिनु पर्ने के, हामीले देखाउन खोजेको के भन्दा लङ रनमा जहिले पनि फुल इम्प्लोइमेन्ट लेभलमा इक्विलिब्रियम हुन्छ भनेर जुन क्लासिकल इकोनोमिस्टहरूले भन्थे त्यो प्रुभ गर्न खोजेको। लङ रनमा कति भएको छ त इम्प्लोइमेन्ट, ओएन फुल इम्प्लोइमेन्ट हो। त्यस्तै किसिमले अब यदि केही गरी मानेको है, केही गरी यदि यस्तो भयो हेर्नुहोस् त, WP 0 भयो, घट्यो के, यस्तो अवस्था आयो पहिला सुरुमा। भनेपछि अब यहाँ के हुन्छ मान्नुहोस्, यहाँ टी यहाँ यसलाई के मान्नुहोस्, जे मान्दा पनि हुन्छ, त्यसले फरक पार्दैन। अब हेर्नु त वेज रेट सर्लक्क घट्यो, सस्तोमा पायो, रियल वेजेस सस्तोमा पाएपछि त अब इन्भेस्टरहरूले त धेरै प्रोडक्सन गर्न सक्ने भयो नि, किनकि उनीहरूको पैसाले त पुग्यो नि त, होइन? पैसा जति छ उनीहरूसँग इन्भेस्टमेन्टको लागि त्यो पैसाले त अब रियल वेजेस घटेको कारणले सस्तोमा लेबर पाउने भएपछि त धेरै उठाउन सक्ने भए। सो हेर्नु त डिमान्ड फर लेबर बढ्यो नि, हेर्नु त त्यति धेरै भयो, तर वेज रेट एकदम सस्तो भएको कारणले गर्दाखेरि त्यो ठाउँमा मान्छेहरू काम गर्न जाने भयो त जान नि। जस्तो नेपालको अवस्था मैले भने नि, सस्तो छ नि वेज, रियल वेजेस, त्यही भएर मान्छे अन्ततिर लागे, नेपालमा कम भयो भने जस्तै भयो। यहाँ के भयो त यति बराबरले टिके बराबरले के भयो त एक्सेस के भयो, ल भन्नुहोस् त, यहाँ एक्सेस सप्लाई भयो त यहाँ एक्सेस के भयो, डिमान्ड भयो। भनेको यहाँ अधिक पूर्ति भयो के को, लेबरको, यहाँ अधिक माग भयो के को, लेबरको, श्रमिकको माग। अब यो एक्सेस डिमान्ड भयो भने के हुन्छ होला ल भन्नुहोस् त, एक्सेस डिमान्ड भनेको सब मान्छेले डिमान्ड गरे, धेरै इन्डस्ट्रीहरू भए, फर्महरू भए, डिमान्ड गरे लेबरको, मलाई चाहियो लेबर, मलाई चाहियो लेबर, काम लगाउन पाए हुन्थ्यो। अब के हुन्छ, मार्केटमा सप्लाई अफ लेबर कम छ, तर अब के हुन्छ त डिमान्ड धेरै भइसकेपछि यसले रियल वेजेसलाई बिस्तारै के गरिदिन्छ, बढाउँदै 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 लैजान्छ कि, किन बाध्य हुनु पर्यो नि त सेलरहरू, होइन? लेबर खोजिरहेछन्, बजारमा पाइए छैन, भाइ 200-400 बढी दिएर भए पनि लेबर लिएर आऊँ, एउटाले 200-400 बढाउँछ, अर्कोले बढाउँछ, अर्कोले बढाउँछ, अनि लेबर मार्केटमा त वेज रेट बढ्ने हो नि त हजुर, बुझ्नु पर्यो यसरी। सो त्यही भएर रियल वेजेस के भयो त बढ्दै बढ्दै गयो। अनि यहाँ हेर्नुहोस् त, यो रियल वेजेस यसरी बढ्दै बढ्दै गएर कहाँ पुग्छ भन्दा जहाँ डिमान्ड इक्वल्स टु सप्लाई हुन्छ, जहाँ ई इक्विलिब्रियम मिट गर्छ। सो लङ रनमा के देखियो त, रियल वेजेस घटे पनि रियल वेजेस बढे पनि के हुँदो रहेछ लङ रनमा भन्दाखेरि फुल इम्प्लोइमेन्ट लेभल ओएन बराबरको एचिभ हुँदो रहेछ। यही कुरा तपाईँको कसले भन्यो भन्दाखेरि क्लासिकल इकोनोमिस्टहरूले भने। अनि यो सबै कुरा कसरी एचिभ हुन सफल भयो भन्दाखेरि रियल वेजेस फ्लेक्सिबल भएर, घटबड हुने भएर। यो कुरा हामीले बुझ्नु पर्यो, जुन कुरा हामीले एजुम्सनमा लेखिसकेका छौँ। अब तलपट्टिको फिगर हामीले धेरै केही एक्सप्लेन गर्नै छैन, खालि के देखाउन खोजेको भन्दा यति लेबर हायर गर्दाखेरि बजारमा यति बराबरको हाम्रो प्रोडक्सन भएको छ भनेर देखाउने हो। कहिलेकाहीँ तपाईँहरूलाई इक्जाममा सोध्छ नि त, के त भन्दाखेरि how labour and product is determined in the according to the classical theory है। शास्त्रीय सिद्धान्त अनुसार रोजगारी र उत्पादन कसरी डिटरमाइन हुन्छ है, निर्धारण हुन्छ भन्यो भने हामीले यो फिगर बनाउनु पर्यो। नभने पनि तपाईँलाई यति एटलिस्ट लेबरको कुरा गऱ्यो भने यो गर्नु पर्यो। अहिले मैले एकछिनमा फेरि चर्चा गर्छु कस्तो क्वेसन आयो भने कस्तो लेख्ने भनेर। 2081 ट्युब आएको, यो कति 10 मार्क्सको लागि आएको। यसमा के भनेको छ, how is labour market equilibrium attained. सबभन्दा पहिला तपाईँले एक्सप्लेन गर्ने लेबर मार्केट भनेको के हो, श्रम बजार भनेको के हो, जहाँ श्रमको माग र पूर्ति हुन्छ त्यही श्रम बजार हो। That market where labour and demand and labour supply interact to each other भन्न पर्यो। त्यसपछि गएर क्लासिकल इकोनोमिस्टहरूले कसरी लेबर मार्केट इक्विलिब्रियम हुन्छ भनेर भनेका छन्, डिमान्ड फर लेबर अनि सप्लाई अफ लेबर हो नि होइन, त्यसको बारेमा एक्सप्लेन गर्नु पर्यो दुइटैको बारेमा। त्यसपछि फिगर बनाउनु पर्यो, फिगरको एक्सप्लेन गर्नु पर्यो होइन। त्योभन्दा अगाडि एजुम्सन फेरि कम्पलसरी छ, ख्याल गर्नु। अनि अर्को क्वेसन छ, flexibility in wage rate is the pre conditions for achieving labour market equilibrium हो। यहाँ अलिकति तपाईँले फोकस गर्नुपर्ने कुरा के छ भन्दाखेरि फ्लेक्सिबिलिटी इन वेज रेट भनेछ नि, यो भनेको यो real wage rate W upon P छ नि, यो फ्लेक्सिबल हुन्छ भन्ने कुरा, चेन्जेबल हुन्छ, कन्स्टेन्ट हुँदैन, रिजिड हुँदैन भन्ने कुरा। किन भन्दाखेरि प्राइस लेभल त चेन्ज भइरहेको छ होइन, अनि मनी वेजेस पनि चेन्ज भइरहेको छ बजारमा, त्यो भएको कारणले रियल वेजेस पनि चेन्ज भइरहेको छ। सो रियल वेजेस यति हुँदा कति, अनि यो बढेर 1 हुँदा कति, अनि यो घटेर 0 भयो भने कति, हामीले यहाँ फिगरमा देखायौँ नि, हो त्यो कुराहरू एक्सप्लेन गर्नुपर्छ कि रियल वेजेस घटबढ भएको कारणले डिमान्ड र सप्लाई पनि चेन्ज भइरहेछ लेबरको होइन। तर एक्सेस डिमान्ड र एक्सेस सप्लाई हुँदाखेरि के भइरहेछ, त्यसले गर्दाखेरि वेज रेटलाई चेन्जेस गर्ने कोसिस गरिरहेछ। अघि देखाएको हामीले एक्सेस डिमान्ड एक्सेस सप्लाई भयो भने फेरि त्यसले रियल वेजेसलाई कसरी चेन्ज गराउँछ र कसरी इक्विलिब्रियममा पुर्याउँछ, हो त्यो कुरा एक्सप्लेन गर्दै हामीले फाइनली यसमा जोड दिने हो। सबै कुरा एउटै हो, सेम हो, तर खालि लेख्ने बेलामा यो फ्लेक्सिबिलिटीको कुरालाई अलिकति जोड दिने। त्यसपछि गएर यो पनि 10 मार्क्सको हो, हेर्नुहोस् है, जस्टिफाई भन्ने कुरा। त्यसपछि अर्को क्वेसन छ, explain the process of labour market equilibrium in relation to achieving full employment. अब यसमा फुल इम्प्लोइमेन्टमा जोड दिनु पर्यो। यदि वेज रेट बढ्यो भने के हुन्छ, फुल इम्प्लोइमेन्ट हुन्न होइन। यदि वेज रेट बढे घट्यो भने फेरि हुन्न, त्यो पनि फुल इम्प्लोइमेन्ट। तर घट्यो बढे पनि फेरि एक्सेस डिमान्ड र एक्सेस सप्लाई फेरि हराएर जान्छ र लङ रनमा मार्केट डिमान्ड र मार्केट सप्लाई अफ लेबर दुईटा बराबर भएपछि फुल इम्प्लोइमेन्ट एचिभ हुन्छ भनेर हामीले फोकस यसमा गर्नु पर्यो। तर फिगर त यो, कुरा त यो, सबै त यो, फोकस अलिकति फुल इम्प्लोइमेन्ट हो यो भनेर जोड दिनु पर्यो। यसरी हजुरहरूले यो तिनटै क्वेसन सल्भ गर्न सक्नुहुन्छ। 10 10 मार्क्स हो छ, इकोनोमिक्स हो, कन्टेन्ट टाक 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 हालेपछि तपाईँलाई काट्ने ठाउँ धेरै हुन्न, म्याथमेटिक्स जस्तो यो मार्क्स राम्रो उठाउन सकिन्छ। र अब जाउँ हामीले यो त लेबर मार्केटको इक्विलिब्रियमको कुरा गऱ्यौँ क्लासिकल थ्योरीमा। अब हामी जान्छौँ प्रोडक्ट मार्केट, त्यसपछि गएर मनी मार्केट, त्यो छोटो छोटो छ, सकिन्छ। अब यो प्रोडक्ट मार्केटमा अथवा रियल मार्केटमा कसरी इक्विलिब्रियम हुन्छ भन्ने सन्दर्भमा जेबीसेले भनेका छन् नि त, जेबीसे हामीले पढ्यौँ नि जेबीसे भनेर। यी जेबीसे को हुन्? जेबीसे क्लासिकल इकोनोमिस्ट हुन् है। यिनले के भनेका थिए भने हामीले गरेको टोटल इन्कम छ नि, यो टोटल इन्कम मनी इन्कम यदि खर्च भयो भने, डिमान्डको लागि खर्च भयो भने बल्ल त्यहाँनिर फुल इम्प्लोइमेन्ट हुन्छ, इक्विलिब्रियम एटेन हुन्छ भनेर भनेको थिए तिनले। Total income equals to total expenditure है। यो टोटल इन्कम भनेको के हो त? C plus S equals to यो टोटल एक्सपेन्डिचर भनेको सी प्लस I. यहाँ बुझ्नु पर्यो हामीले, वेयर हेर्नुहोस् है, सी भनेको के हो त? कन्ज्युम्सन, अनि यस भनेको के हो हेर्नुहोस् त? सेभिङ, यो आई भनेको के हो हेर्नुहोस् त? इन्भेस्टमेन्ट, हैन। मान्छेको इन्कम भनेको कहाँबाट आइरहेछ भन्दा कन्ज्युम्सनबाट, सेभिङबाट। अनि एक्सपेन्डिचर भनेको कहाँ कहाँ गर्छ मान्छेले? कि कन्ज्युम्सनमा गर्छ कि इन्भेस्टमेन्टको लागि खर्च गर्छ। भनेपछि यो दुईटै इक्वेसनमा हेर्नुहोस् त, दुवैतिर प्लस प्लस दुई साइडमा भयो या माइनस माइनस भयो भने त हामीले काट्न मिल्छ, सेम छ, सिसी काटियो। भनेपछि यहाँ के रहेछ त हेर्नुहोस् त, यस इक्वल्स टु I भयो नि त। यसको मिनिङ के हो भने saving equals to investment. यही भनेको थिएँ नि जेबीसेले कि if we spend all of our saving into the investment then there will be full employment level equilibrium भनेर भनेको थिएँ नि त जेबीसेले, होइन? त्यसैले गर्दाखेरि सेभिङ भएर आइडल बस्दैन कि पैसा, त्यो जति जति पनि पैसा छ कमाएको सबै खर्च हुन्छ। के को लागि खर्च हुन्छ? कि चाहिँ कन्जम्सनको लागि खर्च हुन्छ कि चाहिँ इन्भेस्टमेन्टमा जान्छ त्यो सेभिङ भनेर भनेको थिएँ। त्यसैले अब हाम्रो इक्विलिब्रियमको कन्डिसन के भयो त क्लासिकल थ्योरी अनुसार saving equals to investment. This is the equilibrium condition. Equilibrium condition. हेर्नु है, हामी के पढ्दैछौँ, कन्सन्ट्रेट हुनु। हामी चाहिँ क्लासिकल थ्योरीमा यो प्रोडक्ट मार्केट कसरी इक्विलिब्रियममा आउँछ भनेर पढ्दैछौँ। सो हाम्रो यो भयो के त भन्दा इक्विलिब्रियमको condition, saving equals to investment. त्यसो भने यो सेभिङ हेर्नुहोस्, सेभिङ केसँग रिलेटेड हुन्छ भन्दा इन्ट्रेस्टसँग रिलेटेड हुन्छ नि, इन्ट्रेस्टसँग रिलेटेड हुन्छ नि। हो, यो इन्ट्रेस्ट बढ्यो घट्यो भने के हुन्छ? ल हेर्नुहोस् त, इन्ट्रेस्ट रेट यदि बढ्यो भने, धेरै पैसा दियो भने ब्याङ्कले हामीलाई ब्याज धेरै दियो भने हामी धेरै सेभिङ गर्छौँ, होइन? If other things remaining the same भनेपछि सेभिङ बढ्यो। यदि चाहिँ इन्ट्रेस्ट घट्यो भने फेरि सेभिङ के भयो त? घट्यो। भनेपछि दुईटाको बिचमा कस्तो सम्बन्ध हुँदो रहेछ? पोजिटिभ। पोजिटिभ सम्बन्ध भयो भने फिगर बनाउँदा कर्भ कस्तो आउँछ? कर्भ आउँछ यस्तो। अर्को छ तपाईँको सेभिङ। अब यहाँ इन्भेस्टमेन्टको कुरा आयो। इन्भेस्टमेन्ट पनि केसँग रिलेटेड हुन्छ? इन्ट्रेस्टसँग। ल, बजारमा एकदमै सस्तो ब्याजमा पाएका छन् भने पैसा यो इन्भेस्टरले के गर्छन् त भन्दा डिमान्ड के गरिदिन्छन्? एकदमै बढाइदिन्छन् है। सस्तो ब्याजमा, थोरै ब्याजमा ब्याङ्कले पैसा दिन थाल्यो भने लगानीकर्ताहरूले झ्याप झ्याप पैसा उठाएर लगानी गर्न थाल्छन्, किनकि उनीहरूको कस्ट अफ प्रोडक्सन कम पर्न जान्छ। यदि इन्ट्रेस्ट रेट एकदम हाई भयो भने, एकदम महँगो भयो भने अब बिचरा यिनीहरूले लगानी गरेर के गर्ने, प्रतिफल पाउन सक्दैनन्, कस्ट अफ प्रोडक्सनै बढी पर्छ, भनेपछि इन्भेस्टमेन्ट कम गर्छन्, अर्थात् लोन लिने मान्छे नै कम हुन्छन्। त्यही भएर यो इन्ट्रेस्ट रेट र इन्भेस्टमेन्टको बिचमा कस्तो रिलेसन हुँदो रहेछ? नेगेटिभ है। यो इन्भेस्टमेन्ट कर्भ हो, हेर्नुहोस् त, यो नेगेटिभ नेगेटिभ। डाइरेक्टली गरिदिउँ, यसैमा गर्दा हुन्छ, हाम्रो फिगर यही हो है। यसरी हाम्रो यहाँ के हुन्छ त भन्दा यहाँ हाम्रो इन्ट्रेस्ट मात्रै होइन, इन्ट्रेस्ट रेट हो है यो रेट। अनि यो हाम्रो एक्स एक्सिस, यो why axis, यहाँ हाम्रो के हुन्छ भन्दा इन्भेस्टमेन्ट एन्ड सेभिङ। अब यहाँ हेर्नुहोस् त, इक्विलिब्रियम कहाँ आयो? ईमा आयो। अनि त्यति बेला इन्भेस्टमेन्ट हाम्रो के भयो? यम भयो। यहाँ हाम्रो कति? आर, आर भनेको इन्ट्रेस्ट रेट, यम भनेको मनी है। सेभिङ र इन्भेस्टमेन्ट दुईटा इक्विलिब्रियममा छन्, ईमा काटेको छन्, बराबर छन्, यहाँ इक्विलिब्रियम कन्डिसन भन्यो। So point E is the equilibrium point.
अनि यसले के गर्यो, ओएम लेभलको इक्विलिब्रियम लेभल अफ मनी अनि ओआर बराबरको equilibrium level of interest rate determine गर्यो। यो हाम्रो के हो, फुल इम्प्लोइमेन्ट लेभलको मनी हो अथवा इन्भेस्टमेन्ट र सेभिङ हो। यदि यो इन्ट्रेस्ट रेट बढ्यो भने, किन बढ्यो भने मैले किन भन्दा इन्ट्रेस्ट रेट पनि फ्लेक्सिबल हुन्छ भनेर क्लासिकल थ्योरीमा क्लासिकल इकोनोमिस्टहरूले एजम्पसन गरेका छन्, यो चेन्जेबल हुन्छ, सधैँ कन्स्टेन्ट हुन्न। सो यदि बढ्यो भने हेर्नुहोस् त, इन्ट्रेस्ट रेट बढेर OR1 भयो भने महँगो पर्यो भाइ, ब्याज एकदम बढिरहेछ भने अब सेभिङ गर्ने मान्छेहरू त लाग्ने भयो नि लाइन लागेर ब्याङ्कमा। भनेपछि हेर्नुहोस् त सेभिङ कति धेरै भयो, यसलाई तपाईँले ए मान्नुहोस्, यसलाई बी मान्नुभयो भने हेर्नु त बी पोइन्टमा छ सेभिङ यत्रो धेरै, R1B। तर इन्भेस्टमेन्ट गर्ने मान्छे के हुन्छ, लोन लिने मान्छे, ओहो महँगो छ भो म त लिन्न, यत्रोमा ब्याजमा चाहिँ ब्याङ्कमा लोन लिएर कहाँबाट बिजनेस गर्न थाल्ने सकिन्न भनेर उनीहरूले त डिमान्ड कम गर्छ नि त। त्यही भएर त डिमान्ड अथवा भनौँ न इन्भेस्टमेन्ट थोरै भयो तर सेभिङ धेरै भयो। यहाँ हाम्रो के देखियो, बढी के भयो, एक्सेस सेभिङ भयो नि, हेर्नु त अधिक के भयो, बचत भयो नि। अधिक बचत भइसकेपछि अब ब्याङ्कहरूले त्यही ब्याज दर त कायम गर्न सक्दैनन्, उनीहरूको त्यो भनेको कस्ट अफ फन्ड भयो। त्यही भएर उनीहरूले के गर्छन्, ब्याज बिस्तारै बिस्तारै घटाउन थाल्छन्। भनेपछि यो के भयो त, ब्याज घट्दै घट्दै आएर फेरि ओआरमा आइपुग्छ, जसले गर्दा इक्विलिब्रियम ई पोइन्टमा एचिभ हुन्छ, जसले गर्दाखेरि फुल इम्प्लोइमेन्ट ओएममै एचिभ हुन्छ। तर मान्नुहोस् केही गरी छ यहाँ, ल मान्नुहोस् यहाँ एकदम 81 घटेर ब्याज रेट OR 0 भइरहेछ, ब्याज रेट एकदम कम भयो। तर यहाँ हेर्नुहोस् त, यो टी यसलाई आर मान्नुहोस्, ल हेर्नु त सबभन्दा धेरै के छ त, यो ओटी छ, R0T छ कि R0R छ भन्नुहोस् त। यो आरआर सेम भएछ, यसलाई के मानिदिन्छु है त, फरक गरिदिउँ न। सो R0T हाम्रो सेभिङ, R0K हाम्रो इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट बढी भयो, के भयो त, एक्सेस इन्भेस्टमेन्ट भयो। सो एक्सेस इन्भेस्टमेन्ट भइसकेपछि यहाँनिर के देखियो त, अब इन्भेस्टमेन्टको लागि डिमान्ड बढिरहेछ, मलाई लोन देऊ मलाई लोन देऊ भनिसकेपछि, किनकि सस्तोमा ब्याजमा दिएको हो नि त ब्याङ्कले त, धेरै मान्छे लिन आएपछि अब के हुन्छ त भन्दाखेरि सेभिङको पैसा, ब्याङ्कलाई पैसा जुन हुन्छ नि लोन दिने, त्यो पैसा कम पर्न जान्छ। अनि उसले त्यो डिपोजिट बढाउनको लागि फेरि डिपोजिटको रेट बढाइदिँदै जान्छ, अनि त्यसपछि लोनको रेट पनि बढ्दै जान्छ। भनेपछि इन्ट्रेस्ट रेट मार्केटमा के हुँदो रहेछ, क्रमशः बढ्दै जान्छ। के भयो भने एक्सेस इन्भेस्टमेन्ट भयो भने। सो तपाईँलाई यति धेरै कुराहरू सम्झनामा आउन अप्ठ्यारो लाग्छ भने के गर्ने भने यति सूत्र याद गर्ने के, एक्सेस सेभिङ भयो भने के हुन्छ ल भन्नुहोस् त, इन्ट्रेस्ट रेट के हुन्छ, इन्ट्रेस्ट रेट के हुन्छ, घट्दो रहेछ, यति सम्झिन पर्यो। अनि एक्सेस इन्भेस्टमेन्ट भयो भने यो के हुँदो रहेछ, यसले के गर्दो रहेछ भन्दा यसले इन्ट्रेस्ट रेट के गर्दो रहेछ, बढाउँदो रहेछ। यति कुरा सम्झिन पर्यो है। एक्सेस सेभिङ भयो, ए बचत फलाफल भयो, ब्याङ्कले रेट घटायो होइन। एक्सेस इन्भेस्टमेन्ट भयो, लोन लिने मान्छे बढेको बढै भयो, अब के भयो त, ब्याङ्कले डिपोजिट बढाउन रेट बढाइदियो। यसरी बुझ्दा हुन्छ। त्यही भएर यो यहाँ R1मा भयो भने कसरी घट्छ त्यही एक्सेस सेभिङको एक्सप्लेन गर्नुहोस्, R0मा भयो भने कसरी बढेर फेरि आरमा जान्छ, एक्सेस इन्भेस्टमेन्टको कुरा गर्नुहोस्। अनि अन्ततोगत्वा के हुन्छ, ई पोइन्टमै लङ रनमा इक्विलिब्रियम हुन्छ, जहाँ चाहिँ इन्भेस्टमेन्ट र सेभिङ बराबर भएको हुन्छ। यो नै लङ रन इक्विलिब्रियम हो, जुन फुल इम्प्लोइमेन्ट लेभलको इक्विलिब्रियम हो भनेर हजुरले एक्सप्लेन गर्नु पर्यो। यस्तो कन्डिसनमा मात्रै प्रोडक्ट मार्केट इक्विलिब्रियममा हुन्छ। एक्सेस डिमान्ड र एक्सेस सप्लाई पनि हुँदैन प्रोडक्टको। जति डिमान्ड के अरे सप्लाई भयो त्यति पुरै डिमान्ड हुन्छ। Supply creates its own demand. किन भयो भन्दाखेरि जति सप्लाई भयो त्यो सबै डिमान्ड गरियो। डिमान्ड कहाँ कहाँ गरियो भन्दाखेरि कन्जम्सनमा गरियो प्लस इन्भेस्टमेन्टमा गरियो, अथवा तपाईँले भन्नु सेभिङ भएको चिज के भयो त इन्भेस्टमेन्टमा गयो। सो कन्जम्सनमा डिमान्ड गरियो, इन्भेस्टमेन्टमा डिमान्ड गरियो। सो जति पनि तपाईँको आउटपुट भएको थियो दुईटा कन्जम्सनले र इन्भेस्टमेन्टले खाइदियो डिमान्ड गरेर। So supply creates its own demand पनि भयो यहाँनिर। यसरी प्रोडक्ट मार्केट इक्विलिब्रियममा आयो। अब यो मनी मार्केट इक्विलिब्रियम हो, एकदम छोटो छ, बुझ्न सजिलो छ, तपाईँले थोरै एजुम्सनलाई सम्झे हुन्छ। एजुम्सनमा के पनि भनेको छ भने there is no money illusion भनेको छ। र अर्को कुरा के भनेको छ त भन्दाखेरि money only uses for the exchange purpose भनेको छ कि मुद्राले खालि विनिमयको काम मात्रै गर्छ, वस्तु लिने दिने क्रय विक्रय गर्ने भनेको छ कि त्यो बाहेक अरू इफेक्ट मुद्राको मनीको केही पनि हुन्न भनेको। अब यो मनी मार्केटमा हामीले के हेर्दैछौँ भने मनी सप्लाई घटबड भयो भने मार्केटमा त्यसले असर के देखाउँछ भनेर हामीले हेर्दैछौँ। त्यसको लागि चाहिँ इर्भिङ फिसर्सको एउटा इक्वेसन छ, त्यही इक्वेसनको सहयोग लिएर क्लासिकल इकोनोमिस्टहरूले यसलाई प्रेजेन्ट गरेका छन्। सजिलो छ हेर्नुहोस् है, यो फिसरको इक्वेसन अलिकति याद गर्नु पर्यो हामीले। MV equals to PY, MV equals to PY है, यो MV equals to PY formula हो। यो पीलाई यहीँ राख्नुहोस्, अब यो वाइले यता गएर के गर्छ, डिभाइड गर्छ। यो कुरा हामीले यहाँ हेऱ्यौँ। यसको मतलब पी इक्वल्स टु के भयो त, प्राइस इक्वल्स टु के भयो, कुनै पनि गुड्सको प्राइस अथवा प्राइस लेभल समग्रमा के हुन्छ, एमभी अपन वाइले डिटरमाइन गर्छ। अब यो एमभी भनेको के हो हेर्नुहोस् त, यो पी भनेको त प्राइस लेभल भइहाल्यो, हाम्रो म्याक्रो इकोनोमिक्स भएको कारणले प्राइस लेभल, माइक्रो भएको भए प्राइस मात्रै भन्थ्यौँ। यम भनेको के हो, quantity of money, money supply central ब्याङ्कले, केन्द्रीय ब्याङ्कले बढाउँछ घटाउँछ नि त होइन, यो घटबढ हुने भयो। अनि वाइ भनेको के हो, लेभल अफ एग्रिगेट आउटपुट अथवा टोटल भोल्युम अफ ट्रान्जेक्सन। यो भनेको कन्स्टेन्ट हुन्छ कि हुन्न बताउनुहोस् त मलाई। लङ रनमा क्लासिकल थ्योरीले के भन्छ भन्दाखेरि there is full employment, full employment भइसकेपछि त त्यसले दिने आउटपुट त के हुन्छ, सेम हुन्छ, घटबढ त हुँदैन भाइ। फुल इम्प्लोइमेन्ट 10 जना लेबर हो भने 10 जना लेबरले गर्ने प्रोडक्सन जुन छ त्यो घटबढ हुन्छ। दसैँजनालाई आज पनि 10 जनालाई प्रोडक्सनमा लगायो, भोलि पनि लगायो, पर्सि पनि लगायो भने घटबढ हुन्छ? हुन्न नि त। भनेपछि यो हामीले कन्स्टेन्ट मान्छौँ। त्यसपछि गएर यो V income velocity of circulation of मनीलाई पनि हामीले यसलाई पनि कन्स्टेन्ट राख्छौँ। अब वाइ र भी कन्स्टेन्ट हुने बित्तिकै के भयो त हेर्नुहोस् त, यो पी इक्वल्स टु के भयो, एमभी अपन why भनेको यो पनि कन्स्टेन्ट भयो, यो पनि कन्स्टेन्ट भयो। भनेपछि त के भयो, चेन्जेबल यम मात्रै भयो। भनेको मनी सप्लाई चेन्ज आयो भने प्राइस पनि चेन्ज हुन्छ भनेर यहाँ भन्छन् क्लासिकल थ्योरीले। किनकि मनी सप्लाई बढे प्राइस बढ्छ, मनी सप्लाई घटे प्राइस लेभल घट्छ भन्छन् कि, किनकि मनीले खालि एक्सचेन्जको काम गर्छ, अरू चिजमा यसको इफेक्ट हुँदैन, त्यही भएर यस्तो भएको। यो कुरा बुझ्नु पर्यो हजुरहरूले। मान्नुहोस् मनी सप्लाई त जहिले पनि के हुन्छ, एमभी मनी सप्लाई हो, मनी सप्लाई डाउनवर्ड स्लोपिङ हुन्छ, इक्विलिब्रियम छ यहाँनिर, मानौँ जी भन्नेमा इक्विलिब्रियम छ। अब यो अवस्थामा हेर्नुहोस् त प्राइस लेभल ओपी भयो, यहाँ पनि प्राइस लेभल मेजर गरेछ ठ्याक्कै तलपट्टि, दायाँ बायाँ पनि पार्न भएन, ओपी भयो। यो हाम्रो आउटपुट भयो ओक्यू लेभल होइन। अब यहाँ हाम्रो मनी वेजेस कति छ त, मनी वेजेस डब्लु यति छ कि। यदि सेन्ट्रल ब्याङ्कले मान्नुहोस् मनी सप्लाई बढाइदियो भने money supply M1V total money supply यस्तो देखियो। अनि अब के हुन्छ त ल भन्नुहोस् त मलाई, मनी सप्लाई बढाइदिएको कारणले यो आउटपुट त बढ्दैन, तर बढ्ने मात्रै के देखियो त हेर्नुहोस् त, यहाँ बढ्ने के मात्रै देखियो, यो P1, यो P1 देखियो है। वेज रेट तपाईँको यहाँ अलि माथि लैजानुहोस्, यहाँनिर ठोकियो, वेज रेट पनि के भयो त बढ्यो, OW1। किन वेज रेट बढ्यो भन्दाखेरि हेर्नुहोस् है, हामीले एजुम्सनमा भनेको थियौँ नि, there is no money illusion, मुद्राको भ्रम हुँदैन लेबरलाई भनियो नि त। अब यहाँ प्राइस लेभल बढ्यो, यो प्राइस लेभल बढेको देखेपछि त अब लेबरहरूको त्यति नै वेज रेटले काम गर्छ, खाना लाउन पुग्छ पुग्दैन न, उनीहरूले त डिमान्ड गर्छन् हाम्रो वेज रेट बढाउनु पर्यो, हमारी माग पुरै गरौँ होइन, हामीलाई यतिले पुगेन, वेज रेट बढाऊ, ज्याला बढाऊ। अब कालोपट्टि बाँधेर हुन्छ कि धरना बसेर हुन्छ कि के गरेर हुन्छ, तिनीहरूले वेज रेट मनी वेजेस हो नि त, मनी वेजेस बढाउँछन्, जसले गर्दाखेरि रियल वेजेस हेर्नुहोस् त फेरि त्यही रेसियोमा अगाडि बढ्छ। यसरी के देखिएछ त भन्दाखेरि मनी सप्लाई बढ्दाखेरि बढ्छ केवल के, बढ्छ केवल प्राइस लेभल, बढ्छ केवल के भन्दा मनी वेजेस, तर रियल वेजेस पनि सेम भयो अनि आउटपुट पनि सेम भयो। यति कुराहरू क्लासिकल थ्योरीले बताउन खोजेको in case of money market. मुद्रा बजारमा के हुँदो रहेछ त, मुद्राको पूर्तिले के बढाउँदो रहेछ, वस्तुको मूल्य स्तर बढाउँदो रहेछ, अनि के बढाउँदो रहेछ त मुद्राको ज्याला, ज्याला बढाउँदो रहेछ, मुद्राको रूपमा ज्याला बढाउँदो रहेछ। यसरी हामीले बुझियो र यसरी हाम्रो यो सकियो। अब हामी जान्छौँ क्रिटिसिजममा। यो थ्योरीका कस्ता कस्ता आलोचनाहरू छन्। Criticism of classical theory, under employment equilibrium, न्यून रोजगारीको सन्तुलन भनेको इकोनोमी जहिले पनि फुल इम्प्लोइमेन्टमा पुग्छ, पूर्ण रोजगारीको अवस्था देखा पर्छ भनेर जुन क्लासिकल थ्योरीले एजम्पसन गरेका छन् त्यो रङ छ कि। किन भन्दा हेर्नु त, each and every country in the world they are facing the problem of unemployment होइन। बेरोजगारी त जहाँ त्यहीँ छ, चाहे विकसित देश होस् चाहे विकासोन्मुख, हरेक देशहरू यो बेरोजगारीको समस्यासँग जुधिरहेका छन् कि। त्यसैले फुल इम्प्लोइमेन्ट प्राप्त हुन्छ भनेर जुन एजम्पसन गरेका छन् क्लासिकल थ्योरीले त्यो रङ छ। Supply does not create its own demand, यो त Say's law of market fail छ भनेर हामीले भनिसक्यौँ। किन भन्दाखेरि सेज ल अफ मार्केटले के भन्छ, इन्कम हुन्छ, त्यो इन्कम कन्जम्सनमा जान्छ अनि सेभिङमा गएको पार्ट जति इन्भेस्ट हुन्छ भनेर भनिएछ। तर त्यस्तो हुन्न के, सेभिङ भएको जति जम्मै पार्ट इन्भेस्टमेन्टमा जान्न। त्यस्तो जाँदो हो भने त नेपालको ब्याङ्किङ सेक्टर अहिलेको अवस्था के छ, अत्यधिक बचत छ नि, सेभिङ त धेरै छ तर त्यो पुरै इन्भेस्ट भएको छैन नि, त्यही भएर इकोनोमीमा प्रब्लम आइरहेको छ। भनेपछि सो यो अवस्था पनि देखा पर्दैन। सो नो अटोमेटिक एडजस्टमेन्ट, स्वतः समायोजन हुँदैन।
कहाँ त्यस्तो हुन्छ र? बजारले आफै सन्तुलनता प्राप्त गर्ने, डिमान्ड र सप्लाई आफै अटोमेटिक इक्विलिब्रियममा पुग्ने त्यस्तो कहाँ हुन्छ? त्यस्तो हुने भए त इकोनोमिक प्रब्लमै हुन्थेन होला, गभर्मेन्टको आवश्यकतै हुँदैन थियो होला। किन गभर्मेन्टले थुप्रै प्लान पोलिसीहरू लिएर आएर जति पनि इकोनोमिक अप डाउनहरू हुन्छ त्यसलाई सन्तुलन गर्ने प्रयास किन गर्छ त भन्नुहोस् त? किन गभर्मेन्टले आफ्नो खर्च गर्नु परेको होला? किन ट्याक्स लगाउनु परेको होला? यी सब कुराहरू त मार्केटलाई इक्विलिब्रियममा ल्याउनको लागि, पिपुलको वेलफेयर बढाउनको लागि हो नि त। तर त्यस्तो त बजारले आफै सबै गर्न सक्छ, इक्विलिब्रियममा ल्याउन सक्छ, वेलफेयर बढाउन सक्छ? सक्दैन नि। सो यो रङ छ। गभर्मेन्ट इन्टरभेन्सन, सरकारी हस्तक्षेप, यहाँ भर्खरै यही कुरा दोहोरिएको छ कि यो थ्योरीले के भन्छ, there is no role of the government, सरकारको कुनै भूमिका हुन्न भनेको छ। तर त्यस्तो हुँदैन। वर्ल्ड मार्केटमा हेर्ने भने जुनसुकै देशमा सरकार छ, सरकारले इन्कम गर्छ, एक्सपेन्डिचर गर्छ, लोन लिन्छ, सरकारका पोलिसी प्लानहरू हुन्छन्, सरकारले गभर्मेन्टले हस्तक्षेप गर्छ मार्केटमा। Government always interfere in the market. अब कसैले थोरै गर्छ, कसैले धेरै गर्छ, त्यो फरक कुरा हो। अनि रोल अफ मनी, मुद्राको भूमिका, यसले के भन्यो क्लासिकल थ्योरीले कि मुद्राको भूमिका के हुन्छ, खालि एक्सचेन्ज गर्ने मात्रै हुन्छ गुड्सहरू, हैन? त्यस्तो कहाँ हुन्छ र? मनीको फङ्सन त धेरै हुन्छ नि, स्टोर अफ भेल्यु हुन्छ, हैन, मूल्य सञ्चय गर्ने, अनि त्यसो डिफल्ट पेमेन्ट हुन्छ, ऋणको कामहरू भइरहेछ, पैसाले गर्दाखेरि धेरै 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 किसिमका कामहरू भइरहेछ। हामी क्रिटिसाइज गर्छौँ। सेभिङ इन्भेस्टमेन्ट इक्वालिटी, यो पनि रङ छ, अघि मैले कुरा गरिसकेँ। सेभिङ बराबर इन्भेस्टमेन्ट हुन्छ भन्ने छैन कि यो थ्योरीले हुन्छ भन्छ, कहाँ त्यस्तो हुन्छ? सधैँ हुँदैन। सेभिङ भएको जति जम्मै इन्भेस्टमेन्ट हुने भएको भए त इकोनोमिक अप एन्ड डाउनै आउँथेन होला, बिजनेस साइकलै हुन्थेन होला, हैन? कहिले आर्थिक मन्दी आउँछ, कहिले एकदमै प्रोस्पेरिटी आउँछ, त्यो किन यस्तो भइरहेछ त भन्दाखेरि सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट हुन सक्दैन। त्यो हुँदो भए त आज हाम्रो नेपालको ब्याङ्किङ सेक्टरमा फालाफाल सेभिङ किन छ त? किन युटिलाइज भइरहेको छैन इन्भेस्टमेन्टमा? अनि लङ रन एनालाइसिस, यो थ्योरीले के भन्छ, खालि लङ रनको कुरा गर्छ। लङ रनमा यस्तो हुन्छ, लङ रनमा यस्तो हुन्छ, लङ रनमा फुल इम्प्लोइमेन्ट हुन्छ, चिन्तै गर्न अल्पकालमा बजार असन्तुलन भए पनि नो प्रब्लम, लङ रनमा त इक्विलिब्रियम हुन्छ, लङ रनमा फुल इम्प्लोइमेन्ट हुन्छ भन्छ, खालि लङ रनको कुरा गर्छ। जेएम किन्स, जोन मेनार्ड किन्सले के भन्छन्, यो लङ रन कति कुरा गरेको होला क्लासिकल थ्योरीहरूमा। लङ रनमा त we all are dead, होइन, लङ रनमा त हामी सबै मरिसकेका हुन्छौँ, अनि त्यस्तो अवस्थाको बारेमा चर्चा गर्नु त मूर्खता हो नि भनेर भन्छन् कि। त्यसैले लङ रनको कुरा गर्नु बेकारको कुरा, सर्ट रनको पहिला प्रब्लम सल्भ गरौँ न, बल्ल अनि लङ रनको प्रब्लमहरू हेरौँला, होइन र? So assumptions of perfect competition is wrong. किन भन्दा अब यो पर्फेक्ट कम्पिटिसनको large number of buyer, sellers अनि होमोजिनस प्रोडक्ट, यी सबै मान्यताहरू के छन्, रङ छन् कि। जति पनि यो पर्फेक्ट कम्पिटिसनको एजम्सन गरेका थ्योरीहरू हुन्छन् त्यसमा हामीले यो थ्योरी चाहिँ रङ छ भनेर हामीले एजम्सन के अरे क्रिटिसाइज गर्छौँ। किन भन्दाखेरि रियल मार्केटमा पर्फेक्ट कम्पिटिसन, रियल मार्केटमा मोनोपोली भेटिन्न भन्छन् कि इकोनोमिस्टहरूले, रियल मार्केटमा त मोनोपोलिस्टिक मार्केट हुन्छ भनेर भन्छन्। सो यसरी हामीले यो क्रिटिसिजम पनि सकायौँ है। तपाईँहरूलाई कहिलेकाहीँ भेरी सर्ट क्वेसन पनि दिन सक्छ, write any two or four criticism point of classical theory यस्तो पनि भन्न सक्छ। अब यहाँ आएका अर्का लङ क्वेसनमा दुईटा क्वेसन आएको छ, त्यसलाई हेरौँ है त कस्तो क्वेसन आएको छ। त्योमा कस्तो क्वेसन आएको छ, 2077मा आएको छ, explain the classical theory of employment. Classical theory of इम्प्लोइमेन्टको बारेमा हामीले एक्सप्लेन गर्नु पर्यो। तपाईँले क्लासिकल थ्योरी भनेको के हो लेख्नु पर्यो, त्यसपछि गएर प्रोडक्ट मार्केटको बारेमा अथवा लेबर डिमान्ड र लेबर सप्लाईको कुरा गरेर अनि त्यसको चाहिँ एजम्सन्सहरूलाई लेखेर त्यसपछि फिगर तलमाथिको बनाएर अनि तपाईँले what are its criticism सके हुन्छ। अझै राम्रो गर्छु भन्नुहुन्छ भने बाँकी दुईटा थियो नि, प्रोडक्ट मार्केटको र मनी मार्केटकोलाई पनि छुसो थोरै छोइदिन सक्नुभयो भने झन् राम्रो हुन्छ। तर छुटाउन नआउने भनेको लेबर डिमान्ड र लेबर सप्लाईको कुराहरूवाला जुन फिगर छ नि तलमाथिवाला हेर्नु होला, भिडियो फेरि ब्याक गएर त्यति लेख्यो भने पुग्छ। क्रिटिसिजमको पार्टमा पनि 5 मार्क्स भएको कारणले थोरै थोरै दुई दुई लाइन एक्सप्लेन चाहिँ गर्नु होला, कम्तीमा 6-7 वटा पोइन्ट है। अनि discuss the classical theory of employment, यो पनि ठ्याक्कै त्यस्तै तरिकाले गर्ने। डिस्कस भनेर यत्रो 15 मार्क्सको सोधिसकेपछि तपाईँले क्रिटिसिजम नछुटाउनु होला है। यसरी तपाईँले यो दुइटै हेर्नु त 15 मार्क्सको क्वेसन आएको छ, सानो होइन। यसलाई रिपिट गरी गरी तपाईँले हेर्नुहोस् है, पढ्ने कोसिस गर्नुहोस्, नोट बनाउनुहोस्, राम्रोसँग लेख्न सकिन्छ। अब इकोनोमिक्स भएको कारणले गर्दा म्याथमेटिक्स टाइपको हुन्छ आन्सर, हामीले एकदम बङ्गाएर कथा व्यथा लेख्न छैन, टु the point लेख्ने हो। धेरै भाषाहरू पनि के एकदम के in this way, so that, I think that यस्तो यस्तो लेख्न हुन्न, टु the point लेख्ने आन्सर है। तपाईँको कन्क्रिट आन्सर हुनु पर्यो। फिगर चाहिँ एकदम 8-10 चोटि बरु बनाउनुहोस्, फिगरमा बढी मार्क्स हुन्छ। तपाईँले एकदम राम्रो लेख्नुभयो, फिगर लटरपटर भयो भने मार्क्स राम्रो पाइन्न है। बरु तपाईँले फिगर एकदम एक्ज्याक्ट बनाउनु पर्छ, लेख्दा अलिअलि तलमाथि भएको छ भने तपाईँको मार्क्स त्यति धेरै काटिन्न। सो ख्याल गर्नुहोला, 10 मार्क्सको, 15 मार्क्सको, 2 मार्क्सको क्वेसनहरू पनि आइरहेछ। मैले कसरी आन्सर लेख्ने कुरा पनि यहाँहरूलाई बताएँ।
केही जिज्ञासाहरू छ भने, केही नजानेको प्रब्लमहरू छ भने अथवा यस्तो भिडियो बनाइदिए हुन्थ्यो सरले भन्ने जस्तो लाग्छ भने कृपया तपाईँले कमेन्ट बक्समा लेख्नुहोला। म त्यसको विषयमा पनि तपाईँहरूको रुचि अनुसारको भिडियो बनाउने प्रयास गर्नेछु। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला, लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि तपाईँ जस्तै तयारी गरेर बस्नुभएका साथीहरूको पहुँचको लागि सेयर पनि गर्न नबिर्सिनुहोला है त। आजलाई यति नै, thank you.